नाङ्गै अनि गर्ने त अनि के हो?
नाङ्गै भन्दा नि अब मसाज के अनि लुगा लाएर पनि मसाज गर्छ।
मसाज पनि अनि तपाईँ यो मान्छे त कहाँ गएर आएको? आमा, 15,000को मसाज सेन्टर गरेर के हो र?
Don't play with her, don't be dishonest. Ay.
Hello guys, once more फेरि पनि तपाईहरुलाई स्वागत छ सोरु एन्ड राजनको अफिसियल युट्युब च्यानलमा। अनि आज पनि तपाईहरुलाई सधैँ चाहिँ रमाइलो रमाइलो भिडियो लिएर चाहिँ म आइसकेको छु। भिडियो मात्र नभएर तपाईहरुले रोजेको खोजेको तपाईहरुको के भन्छ फेभरेट के प्र्याङ्क भिडियो लिएर आइसकेको छु। ओके, आशा छ तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला। जसले नयाँ हुनुहुन्छ, जो जो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, प्लिज सब्सक्राइब चाहिँ बटन ठोकिहाल्नु होला। 10K पुरा हुँदैछ, 10K भित्र तपाईँ पनि पर्नुहोस् भन्न चाहन्छु हैन। ओके, अनि त्यसपछि आजको प्र्याङ्क चाहिँ के रहेको छ भने चाहिँ आज चाहिँ म मेरो छुट्टी हैन, बुधबार हैन, अस्ति रातो बिदा भएको भएर चाहिँ अब एक दिन यता सरेर मेरो चाहिँ योपालि चाहिँ मङ्गलबार र बुधबार चाहिँ छुट्टी पर्यो। त्यही कारणले अनि सरू चाहिँ काममा गयो अनि म चाहिँ रुममा एक्लै भएँ। त्यसपछि प्र्याङ्क भिडियो के बनाउने के बनाउने के बनाउने भन्दा भनेर सोच्दा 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 मेरो त दिमाग खराब होला जस्तो भयो के। अनि त्यही भएर अनि म चाहिँ अब फ्रेस हुन जाउँ न त भनेर अनि त्यसपछि मार्केटतिर गएको है होइन। मैले चाहिँ एउटा स्यान्डो पनि लिएर आएको छु, स्यान्डो एउटा लिएर आएको छु। कट्टु खोजेको कट्टुै पाएन के। फेरि मेरो टिकटक भिडियोहरूमा चाहिँ प्रायःले सबैले कट्टु चेन्ज गर्नु पर्यो दाइले भन्दै हुनुहुन्थ्यो, तर कट्टु पाउँदै पाएन यार, राम्रो कट्टु होइन। अनि त्यही भएर अनि कट्टु चाहिँ किन्न पाएन। तर त्यही किन्न जाँदाखेरि त्यहाँ ठुलो महल छ क्या, त्यहाँभित्र चाहिँ थरी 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 थरीको एकदम धेरै पसलहरू छ होइन। त्यहीँतिर चाहिँ एउटा के रहेछ भने चाहिँ मसाज गर्ने मेसिन क्या, क्या अमेजिङ क्या। अनि त्यसपछि ट्याक्क कुर्सीमा यसरी बस्ने होइन, हात सात रेडी यसरी बस्ने, म देखाउँछु जस्तो लागिरहेको थियो, मैले क्यामेरा लगेर गइनँ के, भिडियो बनाउने सोचमै गएको थिएन। अनि त्यसपछि ट्याक्क तर 200 रुपियाँको कोइन सुलुक्क हालेर ट्याक्क बटन थिच्दैছি, या 15 मिनट पुरा मसाज हानिदिने क्या, अगाडि पछाडि सबैतिर होइन, हात खुट्टा सबै मसाज हानिदिने, गर्दनतिर नि हानिदिने, त्यस्तो खालको मेसिन रहेछ। म चाहिँ त्यहाँ अनि मसाज गर्दा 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 दिमागमा फेरि ट्याक्क सोच आइहाल्यो, फेरि दिमाग मेरो त्यस्तो बेला चलिहाल्छ क्या। आज सरूलाई ए यहीवाला प्र्याङ्क गर्नुपर्छ जस्तो लाग्यो कि, फेरि मसाजवाला कस्तो प्र्याङ्क होला जस्तो सोचिरह होला होइन तपाईँहरूले। यस्तो खतरा प्र्याङ्क हुन्छ भन्ने कुरो त तपाईँलाई थाहै छैन ए, किनकि अहिले देश होस् या विदेश होइन, नेपालमा त झन् धेरै छ ए, मसाजको नाममा अर्कै धन्दाहरू चलाइरहेछ कि मान्छेहरूले त्यहाँ होइन। तपाईँहरूले फेरि नबुझ्नेहरू पनि हुनुहुन्छ होला होइन, बुझ्नेहरू पनि हुनुहुन्छ होला होइन। के हुन्छ भने नेपालतिर चाहिँ मसाज भन्ने, त्यसपछि भित्र चाहिँ एक्स्ट्रा सर्भिस पनि दिने के, या अचम्मको, तर मसाज गर्न चाहिँ आउँदैन क्या उनीहरूलाई फेरि होइन। अनि त्यसपछि अनि त्यस्तै पसलहरू हुन्छ। फेरि यो भाइ त गइसकेछ भन्ला, म गएको छैन, म कसम गएको छैन होइन। अनि साथीहरूको मुखबाट सुनेको प्लस अब यतातिर नि सुनिरहेको हुन्छ नि त होइन, राम्री राम्री केटीले मसाज गरिदिने यार, यस्तो छ उस्तो छ भन्छ नि त केटाहरूले, सुनाउँछ। त्यही कुराहरूलाई चाहिँ लिएर चाहिँ म पनि त्यस्तैमा पुगेको थियो, यति यति पैसा लियो, यस्तो यस्तो भयो भनेर चाहिँ उसलाई होइन पुरै गफ हानिदिन्छु। उसको चाहिँ रियाक्ट कस्तो हुन्छ त्यो चाहिँ पछि हेरौँला होइन गाइजहरू। त्यही भएर चाहिँ तपाईँहरू रेडी भएर बस्नुहोस्, आजको प्र्याङ्क एकदम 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 लास्टै खतरा हुनेवाला छ। अनि त्यसपछि एउटा रिजन पनि छ क्या, फेरि प्र्याङ्क गर्नुको मजा के हुन्छ, उसले कसम भनेर सोध्छ, मैले चाहिँ अनि अब मसाज त गरेर आएको हो नि त कुर्सीमा भए पनि होइन, त्यही भएर म चाहिँ कसम मैले मसाज गरे हो भने अन्त उसले त एउटा पत्याउनु पर्ने बाटो पनि आयो नि त। त्यही भएर अनि यो चाहिँ ठिक होला जस्तो लाग्यो कि मलाई चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ थाहा भएन, तर लास्टसम्म हेर्नु पऱ्यो, लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँले यो भिडियोबाट चाहिँ मजा चाहिँ लिन सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। विश्वास के भन्छ, विश्वास लाग्छ के भनौँ, बोल्नै आएन हो फेरि। नेपाली भाषा किन मलाई गाह्रो लागिरहेछ यार, भोलि तामाङबाट बोलिदिउँ।
विश्वास छ, विश्वास छ, ओके ओके मलाई आयो है, विश्वास छ होइन। त्यही भएर लास्टसम्म हेर्नु होला। अनि फेरि अहिले चाहिँ टाइम भएको छैन, भर्खर 4 बजेर 10 मिनट जति गयो। उसको काम चाहिँ 5 बजीसम्म काम हो, त्यसपछि 6 बजीतिर चाहिँ रुममा आइपुग्छ। अनि मैले चाहिँ अहिले नै किन भिडियो बनायो भन्यो भने चाहिँ preparation is better than care रे कि अहिले के पर्छ के पर्छ थाहा भएन, अहिले नै यसरी भिडियो बनाएर ट्याक्क क्यामेरा लुकाएर राख्यो भने जतिखेर आयो नि मतलब भएन होइन। त्यही हो होइन, लास्टसम्म भिडियोलाई हेरिदिनु होला। अनि सब्सक्राइब र लाइक पनि ठोकेर जानुहोस् कि तपाईँहरू यतिजनाले हेरिराख्नु भएको छ, लाइक र सेयर गर्दा त कमेन्ट गर्दा तपाईँको के बिग्रिन्छ कि है होइन, पैसा पर्दैन कि साथीहरू। लाइक कमेन्ट सेयर हानिदिनु अनि सब्सक्राइब पनि गरिदिनु, यस्तै भिडियोहरू आउँदै गर्छ। अरूभन्दा नि मेन कुरा त हाम्रो 10K subscriber पुग्न लाग्छ, त्यसको फ्यामिली मेम्बर बन्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब ठोकिहाल्नु होला भन्दै आजको कुरा चाहिँ फेरि धेरै बोल्ने भयो क्या हो म पनि होइन, त्यही भएर अहिलेलाई चाहिँ यति नै गर्छु। त्यसपछिको भिडियो चाहिँ अहिले पछि आउँछ है, ओके वेट गरौँ। गाइस फाइनली तपाईँहरूको वेटिङ टाइम चाहिँ सकि नै लाग्छ होइन, किनभने एकछिनपछि सरू आउँदैछ होइन, त्यसपछि चाहिँ अनि उसलाई चाहिँ म लिन जाँदैछु कि अहिले एकी चाहिँ नजिकै छ, 5-10 मिनट चाहिँ, 5 मिनट पनि लाग्दैन, 2 मिनटमा पुग्छ। उसलाई लिएर आइहाल्छु। क्यामेरा चाहिँ म खिचिराख्छु कि किनभने फेरि ऊ आएपछि हामी सँगै आउँछ, फेरि क्यामेरा प्ले गर्न भ्याउँदिनँ, त्यही भएर म चाहिँ जान्छु, उसलाई लिन जान्छु। क्यामेरा चाहिँ अनमै हुन्छ, मलाई एडिट गर्न अलिकति गाह्रो हुन्छ, it's okay होइन, फ्र्याङ्क गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ म चाहिँ उसलाई लिन जाँदैछु, तपाईँहरू वेट गर्नु होला है त। Bye bye. बत्ती चाहिँ अनमै राख्छु है। Okay bye bye.
A few moments later.
बत्ती चाहिँ किन खुलेको त? बत्ती चाहिँ किन खुल्लै राख्नु भएको त?
अनि महारानी, मेरो महारानी आउँदैछ, त्यसको स्वागतको लागि झिलिमिली गरेर राखेको नि।
राख्यो राख्यो झिलिमिली। महारानी कोलाई भने
तिमीलाई महारानी भने त के भयो?
बत्ती चाहिँ किन बालेर राख्यो हो?
किन अनि निभाउने अनि अँध्यारो बनाएर राख्नु रुम पनि
अहिले अँध्यारो हो,
होइन, अँध्यारो जे भयो अँध्यारो बनाएर राख्नुहुन्न कि रुम भनेको, अन्डरस्टुड?
अँध्यारो हो अहिले। दिउँसो भर्खर 5 बजिरह
जे भयो नि अनि रुमभित्र त राति राति हुन्छ नि त अनि
भयो राति।
हो।
कहाँबाट राति भयो?
अनि आज मैले कि यो टी सर्ट किनेको छु, यो मैले टी सर्ट किनेको के उता सेकेन्ड स्ट्रिटमा जाउँ भनेको थिएँ नि त स्ट्यान्डहरू हेर्नलाई, स्ट्यान्डहरू त पाउँदो रहेछ, मेन माथिको त्यो ऊ हुन्छ नि च्याप्ने नै नहुँदो रहेछ, मैले त ल्याएन। अनि यो टी सर्ट एउटा ल्यायो
किन ल्याएको यो टी सर्ट चाहिँ?
टी सर्ट लाउनलाई। अनि
छ्या, यस्तो टी सर्ट चाहिँ किन ल्याएको त अनि?
होइन तर मेरो जिममा जान हो।
आची
अनि एउटा कुरा के, जिममा गएको थियो है, अनि त्यहाँ जिम रे फेरि मैले चाहिँ यो चाहिँ जिममा जानलाई हो कि। अनि यता सुन,
सुनिरहेको छु भन्नु न।
एउटा कुरा के, म त्यहाँ गएको थियो नि त होइन,
कहाँ जानु भएको आज? खोइ के ल्याउनु भयो? त्यही मात्र ल्याउनु भयो?
त्यहाँ उता गएको नि थियो।
मैले के ल्याउनु भनेको थियो त्यहाँ गयो भने?
मेरो कुरा चाहिँ सुन्ने होइन, कराउने कराउने
ल्याउनु भएन?
त्यो त अनि नपाउँदो रहेछ। अनि यता बस्न बस, म तिमीलाई कहानी सुनाउँछु। आज खतरा खतरा एक्सपिरियन्स लिएर आएको छु के मैले।
के?
ट्याक्क अनि त्यहाँ गएको है, अनि यस्तो गइरहेको थिएँ क्या, अनि बाटोमा अनि त्यहाँ मसाजी सेन्टर भन्ने ठाउँ रहेछ कि
कहाँ?
उता जाने बाटोमा। अनि त्यसपछि मसाजी सेन्टर, अनि त्यसपछि यहाँ फेरि केटीहरूले मसाज गर्ने पुरै के यस्तो देखाइरहेको थियो के। अनि त्यसपछि मलाई चाहिँ के भयो भने चाहिँ अब जे कुरा पनि एक्सपिरियन्स लिने त हो नि होइन, अनि एक्सपिरियन्स लिनु पर्ला जस्तो लाग्यो क्या। अनि त्यसपछि अनि टाइममै थियो, इनफ थियो नि त, अनि म एक्लै के गरेर बस्ने होइन। त्यसपछि अनि सामान लिन गएको, सामान भेटाएन। अनि त्यो फर्केर आउँदाखेरि अलिकति छिरौँ न भित्र कस्तो रहेछ जस्तो लागेर यहाँ छिरेको है। भित्र त my God खतरा के, ठ्याक्क केटी केटी होइन, पुरै बसिरहेको छ पुरै ड्रेसमा होइन, पुरै फेरि लुगा नि छोटो छोटो के।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तड़प नहीं, तड़प नहीं।
अनि जाने बित्तिकै अनि पुरै होइन स्वागत welcome गरेर होइन इङ्ग्लिसबाट बोलिदिने क्या। फेरि मैले इङ्ग्लिस नबुझ्दैन आएर अनि त्यसपछि समातेर लगेर अनि त्यसपछि त मसाज गर्ने हो भन्यो। अनि त्यसपछि अँ गर्ने भनेर म चाहिँ गएँ। त्यसपछि एउटा सेपरेट रुम दिँदो रहेछ क्या, त्यो चाहिँ सेपरेट रुममा गयो। अनि त्यसपछि म चाहिँ यत्तिकै बसिरहेको थिएँ बेडमा थिएँ। अनि त्यसपछि एउटा केटी आयो के, जापानिज केटी, टक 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 आएर अनि त्यसपछि त अनि तपाईँ लुगा खोलेर रेडी हुनु भन्यो कि।
अब लुगा खोलेर केटीसँग लुगा खोल्न जानुभएको?
मसाज हो कि। अनि त्यसपछि रेडी, म त लाज लाग्यो क्या। अनि त्यसपछि मैले चाहिँ माथिको मात्र खोलेर बसेँ है। अनि त्यसपछि अनि त्यो आयो फेरि प्यान्ट पनि खोल्नु भन्छ होइन। अनि प्यान्ट पनि खोल्यो। मसाजमा त अब लुगा लगाएर गर्न मिल्ने नमिल्ने
नाङ्गै अनि गर्ने त अनि के हो?
नाङ्गै भन्दा नि अब मसाज के, अनि लुगा लगाएर पनि मसाज गर्छ
मसाज पनि केटीले मसाज गर्ने ठाउँमा चाहिँ कस्तो मसाज हो?
ल
केटाको मसाज सेन्टर छुट्टै हुन्छ त्यसै।
हावा कुरो त्यस्तै खालको मसाज सेन्टर रहेछ कि
अनि त्यस्तै खालको पनि किन छिर्नु पर्यो त अनि?
होइन। मैले त अब राम्रै होला भने मेरो ज्यान पनि दुखिरहेको थियो, धेरै पछि अलिकति एक्सर्साइज गरेको ज्यान दुखिरहेको थियो होइन, त्यही भएर गएको थिएँ। अनि त्यसपछि या अनि पुरै अनि त्यसपछि ट्याक्क अनि त्यसपछि बेडमा यहाँ पाराले सुत्यो होइन। सुन्न कुरा त्यहाँ बस बस रहेछ कुरो सुन के। अनि त्यसपछि अनि त्यो केटी त अनि यहाँ पुरै माथि चढेर पो मसाज गर्छ भाइ है।
अबि लाज पनि नभएको यो मान्छे के भएको? कसलाई सुनाएको? तपाईँ केटीसँग मसाज सेन्टरमा गएर आएको?
होइन अब त्यस्तै खालको रहेछ त। अनि
के छ त्यस्तै खालको हो र?
मसाज गर्ने तरिकै त्यस्तो कि, जस्तै माथि यसरी माथि, जस्तै म यसरी सुत्यो होइन यसरी, अनि त्यसपछि त्यो चाहिँ ठ्याक्क माथि यस्तै घुँडा टेकेर अनि त्यसरी थिच्ने रहेछ क्या। अब म यस्तो दुखाउने फेरि है। अनि त्यसपछि के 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 कुरा गर्ने कि सेक्सी सेक्सी पाराको कुरा गर्दै थियो।
अनि तपाईँ यो मान्छे त कहाँ गएर आएको?
अनि त्यसपछि अनि मलाई त कस्तो लाज लाग्छ। अनि त्यसपछि कुरा बाङ्गो बाङ्गो गर्छ है। अनि मैले यसो बुझेको अनि बुझ्दै गएँ क्या। अनि त्यसपछि त अनि फेरि अनि ऊ गरेर अनि मसाज गरिसकेर अनि त्यसपछि के के भन्ने खालको क्या। अब तिमी आफै बुझ के कस्तो भन्नलाई चाहिँ म तिमी भन्यो भने तिमी रिसाउँछ होइन। मसाज गरिसकेपछि फेरि त्यस्तै खालको सर्भिस पनि दिने के,
तो रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
छुट्टै खालको।
कस्तो सर्भिस हो र?
आया अनि त्यसपछि
के सर्भिस भन्नु त?
बाफ लिने ठाउँ हुँदो रहेछ या धुवाले बाफ लिने। त्यसपछि फेरि के रहेछ भन्न थाहा छ, अनि नुहाइदिने के फेरि उनीहरूले नै साबुनले मजाले नुहाइदिने या पाराले होइन। अनि त्यसपछि पुरै नाङ्गै पुरै नाङ्गै
जनता माफ नहीं करेगी।
नुहाइदिने त्यस्तो
ए तपाईँ केटीहरूसँग नाङ्गै मसाज सेन्टरमा जानुभयो?
गयो जिन्दगीमा आज फर्स्ट टाइम एक्सपिरियन्स लिएको के।
के को जिन्दगीमा र अनि केटीसँग अनि लाज पनि नभएको अझ मसाज सेन्टरमा गएको रे।
तर अबदेखि म जाँदिनँ यार, मेरो पैसा
गएर आइसक्यो, अब के को जाँदिन नि?
यस्तो। मैले फेरि किन गएको थाहा छ? किन गएको सोध्नु भन्न, किन गएको थाहा छ?
किन गएको?
अब फेरि तिमी थाकेर हुन्छ अनि तिमीलाई मसाज गर भन्नलाई त भएन नि त। अनि त्यही पनि फेरि तिमीले मसाज गर्नु र तिनीहरूले मसाज
कति चाहिँ पैसा खर्च गरेर आउनुभयो त नि?
कति पर्छ हो, जहाँ त्यो 15,000 त पऱ्यो नि।
आमा 15,000को मसाज सेन्टर गरेर के हो र?
कस्तो कुरा गरे अब मेरो हेल्थ ठुलो कि तिमीले 15,000 ठुलो त? अनि
कस्तो हेल्थ र नाङ्गै ऊ मसाज गर्ने चाहिँ
तिनीहरूको सिस्टमै त्यस्तै खालको सर्भिस होइन यस्तो।
कस्तो सर्भिस यस्तो त्यस्तो?
स्ट्यान्डर्ड खा आमा
मर्दैन त्यसै
कसम मैले गर्न चाहिँ कसम मसाज चाहिँ गरेकै हो होइन। अनि त्यसपछि तिमी गर्ने भए चाहिँ म तिमीलाई पनि लगिदिन्छु।
परेको छैन जान। मसाज गर्नलाई कमाएर राखेको पैसा हो, त्यसै पैसा खर्च मात्र।
गरे तर बबाल रमाइलो भयो यार मलाई चाहिँ।
नेपाल जानु न, मसाजै गर्नु पर्दैन, कुद्नु न बाटोमा, के को मसाज हो र?
तर मा कसम फिलिङ्स छुट्टै छ यार।
अचम्म फिलिङ्स भन्छ यो मान्छे केटीसँग गएर आएर
होइन त्यस्तो के, तर म फेरि जान्छु, महिनाको एकचोटि चाहिँ जानै पर्ने रहेछ यार त्यहाँ चाहिँ।
अझ जान्छु रे, केटीसँग जान्छु रे। अझ त्यस्तो नाङ्गै हो गर्ने ठाउँमा जान्छ क्या हो, लाज पनि नभएको।
मैले नाङ्गै भन्यो, नाङ्गै मिन्स अब त्यो भित्रको कट्टु एउटा त लगाइरहेको छ त, कस्तो कुरा गरे हौ तिमी?
काटु नि नलाएर गरे होला नि त नि।
कस्तो लाज छैन, कट्टु त लाउँछ हो,
त्यस्तै तपाईँले मलाई झुट बोल्नु भएको जस्तो छ।
काट्टु लाउँछ। अनि त्यसपछि यस्तो यति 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 बाक्लो होइन, यति यति लामो,
कसलाई सोधेर जानुभएको तपाईँ? तपाईँ मसाज सेन्टरमा कसलाई सोधेर जानुभएको? केटीहरूसँग चाहिँ
त्यहीँको मान्छेले यति लामो अनि यति चौडाइ लामो यति टावल दिन्छ। अनि त्यसपछि कट्टुमाथि पनि ट्याक्क छोप्ने ठाउँ हुन्छ कि, ट्याक्क छोप्यो अनि त्यसपछि यस्तरी बस्ने हो उनीहरूले। अनि आनन्दले
केटाले पो मसाज गर्छ त, केटीको मसाज सेन्टर त केटीकै मात्र हुन्छ, केटाको मसाज सेन्टर केटाको हुन्छ, केटा नै हुन्छ।
त्यो चाहिँ त्यस्तै खालको मसाज सेन्टर रहेछ कि।
त्यस्तै खालको भन्छ, मलाई थाहा हुन्न।
तर जान चाहिँ गएको हो कसम, मसाज चाहिँ गरेर आयो कसम, मसाज गरे हो। तिमीलाई म के ढाँट्नु होइन, मसाज चाहिँ गरे हो कि साँच्ची हो,
खोइ खोइ सुन्छु म।
कसम मसाज चाहिँ गरे हो। सुन्न त अब त्यहाँ पुरै साबुन लाएर पुरै घोटिसक्यो, नुहाइसक्यो, अनि त्यो के चाहिँ गनाउँछ त अनि तिमीलाई चाहिँ।
केटीसँग गएर आएको मसाज सेन्टरमा
तर म धेरै नगए नि 2 महिनाको एकचोटि चाहिँ डेफिनेटली जान्छु।
इस जान्छु अझ
मेरो पैसाले जाने हो नि, तिमीलाई के हो र अनि?
पैसा नि दिन्न, सबै मै खोसेर राख्छु।
त्यो त म स्यालेरी आएपछि मेरो पैसा त छुट्याएर राखिहाल्छु, साँच्ची हो।
के हो? यी हो अझ
अनि के तिम्रो पैसा होइन, जाने त हो नि।
आज मेरो पैसा होइन भन्छ, किन मेरो पैसा होइन भन्छ?
आइत्या। तर मसाज चाहिँ गरे हो होइन। यता सुन, म रियलमा
मलाई नछुनु है, त्यो दुनियाँ केटीहरूले छोएर आएको हातले।
यता कस्तो कुरो हो फेरि, यता सुन्न, यता सुन्न, सुन, यता सुन न, रियल कुरा गर्छु के म,
छोड्नु मलाई नछुनु। दुनियाँले छोएर आएको हातले मलाई छुन्छ नि।
रियल कुरा सुन। मसाज चाहिँ गएको हो होइन, सुन न, मसाज चाहिँ गएको कसम, मसाज चाहिँ गएकै हो होइन। तर सुन्न, तर त्यो केटीले यस्तो गर्ने ठाउँमा होइन कि त्यो मिसिन हुँदो रहेछ के, मिसिन थाहा छ? ट्याक्क कुर्सीमा, कुर्सी यत्रो ठुलो कुर्सी हुन्छ नि, यता सुन्न, यत्रो ठुलो कुर्सी हुन्छ नि, त्यो कुर्सीमा यस्तरी खुट्टा र हात यस्तरी छिराएर बस्ने, त्यसपछि 200 रुपियाँ के निया कुयन जापानिज, त्यो टुक्रो टुक्रो हालेर थिचिदिएपछि चाहिँ 15 मिनट चाहिँ आफै मसाज गरिदिने रहेछ क्या, खुट्टु टुटु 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 पारेर त्यो मसाज चाहिँ गरेर आएको हो। अर्को मैले भन्नेवाला मसाज चाहिँ तिमीलाई यत्तिकै जोक गरेको, प्र्याङ्क गरेको, तिमीले कस्तो रियाक्ट गर्छ भनेर
प्र्याङ्क गरेको त्यसरी सिरियस पाराले भन्छ कसले?
सिरियस पाराले भन्छ रे, प्र्याङ्क
प्र्याङ्क गरेको त अनि त्यो हाँसी हाँसी सिरियस म गएको यस्तो त्यस्तो भनेको
होइन, तर रियलमा हो, मैले तिमीलाई प्र्याङ्क गरिया हो। मेरो किनभने भिडियो चाहिरहेको थियो नि त हामीलाई, अनि त्यही भएर एउटा प्र्याङ्क भिडियो चाहिँ बनाएको हो कि मैले तिमीसँग, त्यही भएर।
के को प्र्याङ्क हो र त्यो? साँच्चीकै गाड्न
ऊ त्यहाँ ऊ आँखा हेलो गर, ल हेलो गर, hello hello guys, hello hello. Massage जे गरे तिमीलाई तेल लाउन लाउँछु म बरु, तिमी आज तेल लगाइदिनुपर्छ भनेर त्यहाँ बढी नाटक गर्ने होइन मलाई, मैले यहाँ ज्यान दुखिरहेको छ, आज तेल लगाइदिने। ओके,
दिनभरि घर बसेर को को काम गरेर आएको म,
म जिम गएर आएको नि त।
जिम गरेर आएको मान्छे थाक्छ कि काम गरेर आएको मान्छे?
Okay okay guys, thank you so much.
छोड्नु नि।
Thank you भन्न त, bye.
Thank you कसलाई भन्ने हो र? तपाईँले thank you भन्नु।
ओके गाइज, अहिलेसम्म जसले भिडियो हेरिदिनु भयो होइन, सबैलाई धेरै धेरै धन्यवाद।
जहाँसम्म लाग्छ तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला होइन। अनि प्र्याङ्क भिडियो थियो, अलिकति कास्टिङ पाराले मैले चाहिँ भिडियो बनाएर आफ्नै पारामा दिएँ होइन। त्यसमा फेरि तपाईँहरू नेगेटिभ नसोच्नु होला होइन, नेगेटिभ कमेन्ट पनि नगरिदिनु होला, पोजिटिभ कमेन्ट। र जसले अहिलेसम्म भिडियो हेरिदिनु भएको छ र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, प्लिज सब्सक्राइब my होइन our YouTube channel. And यस्तै भिडियोहरू चाहिँ फेरि फेरि पनि हामी ल्याउँदै गर्छौँ, वेट गर्नुहोस् होइन, भिडियो आइरहेको छ। अनि हाम्रो यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। सरू एन्ड राजन अफिसियलको सम्पूर्ण फ्यामिलीलाई मेरो तर्फबाट thank you so much अनि बाई बाई।